3 पटकसम्म सुटिङ सेटबाट भागेका एक लजालु युवक पछि नेपाल मात्र होइन, पाकिस्तानको फिल्म उद्योगमा समेत चर्चित सुपरस्टार बने। एक समय लगातार केही फिल्म असफल हुँदा धेरैले उहाँको करियर सकिएको ठाने, तर एउटा फिल्मले फेरि उहाँलाई नेपाली सिनेमाको शिखरमा पुर्यायो। उहाँ हुनुहुन्छ नेपाली चलचित्र उद्योगका एक्सन किङ शिव श्रेष्ठ। आजको भिडियोमा हामी उहाँको सङ्घर्ष, सफलता, अन्तर्राष्ट्रिय यात्रा र नेपाली सिनेमामा दिएको योगदानको बारे चर्चा गर्नेछौँ, जान्नेछौँ। नमस्कार, म सुरेश बोहरा। आज हामी कुरा गर्दैछौँ नेपाली चलचित्र उद्योगका सदाबहार अभिनेता तथा एक्सन किङ शिव श्रेष्ठको प्रेरणादायी जीवन यात्राबारे। शिव श्रेष्ठ केवल सफल अभिनेता मात्र होइनन्, उहाँ नेपाली सिनेमामा एक्सन हिरोको नयाँ पहिचान स्थापित गर्ने कलाकार पनि हुनुहुन्छ। नेपालसँगै पाकिस्तानको चलचित्र उद्योगमा समेत आफ्नो छुट्टै पहिचान बनाउन सफल शिव श्रेष्ठले नेपाली कलाकारको नाम अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन महत्त्वपूर्ण योगदान दिनुभयो। तर यो सफलता सहजै भने आएको थिएन। शिव सुन्दर श्रेष्ठको जन्म सन् 1993मा काठमाडौँमा भएको थियो। उहाँको बाल्यकाल विराटनगरमा बित्यो। सानैदेखि खेलकुद, सांस्कृतिक कार्यक्रम र विभिन्न गतिविधिमा सक्रिय उहाँको व्यक्तित्व आत्मविश्वासी थियो, तर क्यामेराको अगाडि उभिने अनुभव भने थिएन। सन् 1982मा चलचित्र जीवन रेखाबाट उहाँले नेपाली चलचित्रमा डेब्यु गर्नुभएको थियो। तर पहिलो फिल्मको सुटिङमै उहाँ निकै नर्भस हुनुभयो। क्यामेरा, लाइट र सुटिङ सेटको वातावरण देखेर उहाँ एक पटक होइन, दुई पटक होइन, 3 पटकसम्म सेटबाट भाग्नुभयो। अन्तत चौथो प्रयासमा मात्र उहाँ क्यामेराको अगाडि उभिन सक्नुभयो। त्यही दिनबाट सुरु भएको यात्रा पछि नेपाली चलचित्र इतिहासकै महत्त्वपूर्ण यात्रा बन्न पुग्नुभयो। जीवन रेखा रिलिज भएपछि शिव श्रेष्ठ दर्शकमाझ लोकप्रिय हुन थाल्नुभयो। उहाँको आकर्षण व्यक्तित्व, आत्मविश्वासी अभिनय र फरक शैलीले छोटो समयमै दर्शकको मन जित्यो। त्यो समय नेपाली चलचित्रमा अधिकांश नायकहरू प्रेम कथामा केन्द्रित थिए, तर शिव श्रेष्ठले एक्सनलाई आफ्नो मुख्य पहिचान बनाउनुभयो। दमदार फाइट दृश्य, स्टाइलिस प्रस्तुति, संवाद बोल्ने शैली र उत्कृष्ट नृत्य क्षमताका कारण उहाँ अन्य कलाकारभन्दा फरक देखिनुभयो। त्यही कारणले उहाँलाई दर्शकले एक्सन किङ भन्न थाले। जीवन रेखापछि शिव श्रेष्ठले लगातार सफल चलचित्र दिनुभयो। बदलिँदो आकाश, कान्छी, विश्वास, चिनो, मनोकामना, स्वर्ग, मिलन, सरस्वती, जन्मभूमि, आमा, लक्ष्मण रेखा र धर्म संकट लगायतका चलचित्रले उहाँलाई नेपाली चलचित्र उद्योगको शीर्ष अभिनेतामध्ये एक बनायो। उहाँको नामले नै दर्शक हलसम्म आउने विश्वास गरिन्थ्यो। नेपालमा लोकप्रियताको शिखरमा पुगेपछि शिव श्रेष्ठ अन्तर्राष्ट्रिय यात्रा सुरु थाल्नुभयो। 80को दशकतिर उहाँ पाकिस्तान पुग्नुभयो, जहाँ नेपाली कलाकारका लागि विदेशी चलचित्रमा मुख्य भूमिका पाउनु निकै दुर्लभ थियो। उहाँले टाइगर, हम एक है, मिसन ब्याङ्कक लगायतका उर्दू चलचित्रमा अभिनय गर्नुभयो। उहाँको एक्सन शैली, व्यक्तित्व र अभिनयलाई पाकिस्तानी दर्शकले पनि निकै रुचाए। यसरी शिव श्रेष्ठ नेपाल मात्र होइन, पाकिस्तानमा समेत चिनिने नेपाली कलाकार बन्न सफल हुनुभयो। हरेक कलाकारको जीवनमा उतार चढाव आउँछ। 90को दशकमा नयाँ पुस्ताका कलाकारहरूको आगमनसँगै नेपाली चलचित्र उद्योग परिवर्तन हुँदै गयो। त्यस समयमा शिव श्रेष्ठका केही चलचित्रले अपेक्षित सफलता पाउन सकेन। लगातार केही फिल्म असफल भएपछि धेरैले उहाँको करियर सकिएको अनुमान गरे, तर उहाँले हार मान्नु भएन। 2056 सालमा प्रदर्शन भएको चलचित्र ठूल्दाइ शिव श्रेष्ठको करियरको महत्त्वपूर्ण मोड बन्यो। फिल्म सुपरहिट भयो र यसले उहाँलाई फेरि नेपाली चलचित्रको शीर्ष स्थानमा पुर्यायो। धेरै दर्शकका लागि ठूल्दाइ आज पनि उहाँको उत्कृष्ट चलचित्रमध्ये एक हो। लामो समयपछि शिव श्रेष्ठले बागमती मार्फत कमब्याक गर्नुभयो। यस चलचित्रमा उहाँ फेरि राजेश हमालसँग एउटै पर्दामा देख्नुभयो। त्यसपछि प्रेमगीत 3मा पनि उहाँ शक्तिशाली भूमिकामा देख्नुभयो। उहाँको अभिनयले प्रमाणित गर्यो कि राम्रो कलाकारको प्रभाव समयसँग हराउँदैन। पछिल्लो समय प्वाड चलचित्रमा पनि उहाँको अभिनयको प्रशंसा भयो। शिव श्रेष्ठको व्यक्तिगत जीवन पनि प्रेरणादायक छ। मालाजी चलचित्रको सुटिङका क्रममा भएको भेटपछि उहाँको सम्बन्ध प्रेममा बदलियो र उहाँले प्रेम विवाह गर्नुभयो। आज पनि उहाँ अभिनयसँग सामाजिक कार्यमा सक्रिय हुनुहुन्छ। शिव श्रेष्ठ फाउन्डेसन मार्फत स्वास्थ्य, शिक्षा र संस्कृतिको क्षेत्रमा योगदान दिँदै आउनुभएको छ। आज नेपाली चलचित्रमा धेरै नयाँ एक्सन कलाकारहरू आएका छन्। प्रविधि बदलिएको छ, चलचित्र बनाउने शैली बदलिएको छ। विराटनगरमा हुर्किएको एक लजालु युवक, पहिलो फिल्मको सुटिङमै भागेको कलाकार, पछि नेपाल पाकिस्तानका सुपरस्टार बने। उहाँको जीवनले सिकाउँछ, सफलता प्रतिभाले होइन, निरन्तर मेहनत, धैर्य र आत्मविश्वासले प्राप्त हुन्छ। अब तपाईँलाई शिव श्रेष्ठको कुन चलचित्र सबैभन्दा मनपर्छ? चिनो, ठूल्दाइ, धर्म संकट वा अरू कुनै? आफ्नो रोजाइ कमेन्टमा लेख्नुहोस्। यस्तै जीवनी भिडियोहरूका लागि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। म सुरेश बोहरा, अर्को रोचक भिडियोका साथ फेरि भेटौँला। आजलाई यति नै साथीहरू, हस्त नमस्ते, बाई बाई, जय देश जय नेपाली सिनेमा। साथीहरू सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नभुल्नु होला है त साथीहरू।